रवि लामिछानेको के एरिया हो यो? कहाँको एरिया? यहाँ एउटा घर किन्न म यहाँ दुईवटा किनौँला न घर। यिनीहरू तिनजना जुन छन् नि, तिनजना जुन देखायो नि त, त्यसो भए रासपामा अरू रहन्छन्, अरू रहन्छन् नि त रासपामा।
गुड देखियो भन्नु खोजे।
गुड त यो पाँचवटा टुक्रा हुँदैछ, ढुक्क हुनुहोस् न तपाईँ। यो अधिवेशन पछाडि प्रधानमन्त्रीको बोली के छ? कहिले सिमाना मिच्यो भनेको छ, कहिले रुखमा बाँधेर काम लगा भनेको छ। ठेकदारले काम गर्दैनन् भने के हुन्छ? उनीहरूको केही पनि हुँदैन। उनीहरूलाई धेरै भए 6 महिना थुन्ने, काम त भएन नि। काम त भने के छ तपाईँलाई? हिजो 100 रुपियाँ लिटर, 137 रुपियाँ लिटरको तेल आज 250 पुग्यो, कसरी काम गर्न सक्छ? एउटा कुरा। अर्को कुरो, फलानीसँग मेरो सम्बन्ध बिग्रियो जेठी श्रीमतीसँग, त्यहाँ दुईवटा छोरी जन्मे, त्यहाँबाट अर्कीसँग मेरो लिभिङ टुगेदर भयो, त्यहाँ मेरो छोरो जन्मियो, त्यसको पनि पत्तो छैन। त्यहाँबाट अर्कीसँग सम्बन्ध बस्यो, माया बस्यो, त्यस पछाडि अहिले म निकितासँग बिहा गरेर बसेको छु भनेर भनेको अभिव्यक्ति विवादास्पद कि दुर्गा प्रसाईले यो देश विदेशीको हातमा गयो, सिंहदरबार र सर्वोच्च अदालत जेलहरू भत्काउने काम होइन, विदेशीहरूले गरे, पश्चिमाहरूले गरे, खास गरेर अमेरिकन युथ काउन्सिलदेखि लिएर सबै लागेर गरे भनेर भन्नु विवादास्पद हो कि सिंहदरबारमा आगै लगाएर देश विदेशीको हातमा जिम्मा लाउनु विवादास्पद हो?
अवतरण गर्नुभएको छ।
धन्यवाद चितवनवासीलाई, धन्यवाद। होइन,
देख्न सकिन्छ संवाद गरेको यो परिदृश्य हामीले देखाइरहेका छौँ।
नमस्ते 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 नमस्कार।
यता पनि है,
ओ साथी, के छ हालखबर? यता हाम्रो नेताजी हुनुहुन्छ नि, यता यो सबै मलाई मात्रै यहाँ
यही ठाउँमा एउटा सानो संवाद गरौँ। चितवन के का लागि आइपुग्नु भयो?
अहिले यता आउनु।
यहीँबाट सुरु गरौँ।
चितवन चाहिँ म यो सनातनी, वैदिक सनातनी हिन्दू जो समाज छ उहाँहरूले कोटी होमको आयोजना गर्नुभएको छ। त्यही कोटी होमको आयोजनामा उहाँहरूले मलाई हुन त निमन्त्रणा नगरिकन पनि आउनुपर्ने हो, फेरि निमन्त्रणा गर्नु पनि भयो। अनि त्यसले गर्दाखेरि कोटी होमकोमा आएर होइन मन्दिरको दर्शन गरौँ, होइन भक्तजनहरूसँग पनि यसो भलाकुसारी गरौँ भनेर आएको, अरू कुरा केही
होइन, राजपरिवारका सदस्यहरू पनि यतै हुनुहुन्छ कोटियममा भन्ने चर्चा सुनिन्थ्यो। तपाईँहरूलाई निमन्त्रणा राजपरिवारबाटै आएको हो?
होइन। त्यस्तो राजपरिवारलाई पनि उहाँहरूले पठाउनु भएको होला, अनि त्यो स्वाभाविक हो होइन। मलाई चाहिँ राजपरिवारबाट आएको होइन, होइन कोटी होमको के गुरुले पो पठाउनु भएको थियो, समितिले पठाएको थियो। यो त सबैको हो नि त कोटी होम त, यो राजपरिवारको पनि हो होइन, सनातनी सबैको हो कोटी होम। शान्ति र पुण्यको लागि हो, देशमा शान्ति होस्, देश समृद्धि होस्, पुण्य होस् भनेर लगाइन्छ, त्यो हो कुरा।
दुर्गाजी, तपाईँको अभिव्यक्तिहरू केही विवादास्पद पनि बन्ने गरेका छन्। यसलाई कसरी पुष्टि गर्नुहुन्छ? केही पब्लिकहरूले गुनासो पनि गरिरहेका छन्।
होइन, मैले हाम्रा अभिव्यक्तिहरू खास गरेर म एउटा तपाईँलाई भन्छु, आज मेरा अभिव्यक्ति विवादास्पद थिए भने मैले 300 इन्चको टिभीमा चितवनमा शेखर गोल्छा, दीपक भट्ट, सुलभ अग्रवालहरू देशका तस्कर हुन् भनेर सार्वजनिक गर्ने मान्छे त दुर्गा प्रसाई हो नि, हो। हिजो विशेष अदालतले उहाँहरूलाई पूर्वपक्षको लागि पठायो भनेपछि के त्यो विवादास्पद थियो त? त्यो कुरा विवादास्पद हो, त्यसलाई विवादास्पद भन्ने कि सुकुम्बासीका टोलमा डोजर चलायो भनेदेखि छाती थाप्न जान्छु भनेर अनि मैले बोलेकै छैन भन्ने अभिव्यक्तिलाई तपाईँहरूले विवादास्पद भन्नुहुन्छ, एउटा कुरा। अर्को कुरो, फलानीसँग मेरो सम्बन्ध बिग्रियो जेठी श्रीमतीसँग, त्यहाँ दुईवटा छोरी जन्मे, त्यहाँबाट अर्कीसँग मेरो लिभिङ टुगेदर भयो, त्यहाँ मेरो छोरो जन्मियो, त्यसको पनि पत्तो छैन। त्यहाँबाट अर्कीसँग सम्बन्ध बस्यो, माया बस्यो, त्यस पछाडि अहिले म निकितासँग बिहा गरेर बसेको छु भनेर भनेको अभिव्यक्ति विवादास्पद कि दुर्गा प्रसाईले यो देश विदेशीको हातमा गयो, सिंहदरबार र सर्वोच्च अदालत जेलहरू भत्काउने काम होइन, विदेशीहरूले गरे, पश्चिमाहरूले गरे, खास गरेर अमेरिकन युथ काउन्सिलदेखि लिएर सबै लागेर गरे भनेर भन्नु विवादास्पद हो कि सिंहदरबारमा आगै लगाएर देश विदेशीको हातमा जिम्मा लाउनु विवादास्पद हो? र अब अर्को कुरा तपाईँले भनिहाल्नुभयो, यो राजसभाको उद्गम स्थल, अब आउँदैछ महाधिवेशन, सबैले चुपचाप घन्टी छाप भनेर भोट हाले। आज भोट हाल्नेको हालत के भएको छ त्यो विवादास्पद हो कि दुर्गा प्रसाईले यो गर्नु हुँदैन भन्ने विवादास्पद हो? र अर्को कुरा तपाईँलाई म भन्छु, अब विवादास्पदकै कुरा निकाल्नुभयो,
ए ठिक छ, भन्नु।
के भन्नुहुन्थ्यो भन्दाखेरि राजसभाका सभापतिले भनेको कुरा उहाँकै बोली सापटी लिएर सुकुम्बासीका टोलमा गएर चुनावमा भोट माग्दा सुकुम्बासीका बस्तीमा डोजर आएछ भने छाती थाप्न आउँछु भन्नुहुन्थ्यो, यी हो जस्तो लाग्छ होइन? आज उहाँ कहाँ जानुभयो छाती थाप्न? सुकुम्बासीहरू आज खोलामा हाम फालेर मरे, झुनिएर मरे, आज शिविरमा त्यो होल्डिङ सेन्टरमा खाना पाएका छैनन्, थाल ठटाउन थाले सुकुम्बासीले। उहाँ कहाँ हुनुहुन्छ आज? एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि यही चितवनका मान्छेलाई हेर्नुहोस्, झापा र चितवनमा फरक छैन, अलिकति एडभान्स काठमाडौँको छेउबाट चितवन होला, हामी पनि वेस्ट बङ्गालको ठाउँमा छौँ, पूर्वको झापा जिल्ला पनि कम छैन। तर हाम्रो एउटा कुरा के भन्नु भने उहाँले नै भने होइन, चितवनमा भोट माग्दा विदेशमा गएका युवाहरूलाई अमेरिका युरोपका गल्लीहरूमा, अस्ट्रेलियाका गल्लीहरूमा एक महिनाभित्रमा पोस्टर टाङ्न जान्छु भनेर भनेको होइन। पछाडि के भन्नुहुन्छ, मैले त कहाँ बोलेर बोलेकै छैन भन्नुहुन्छ। जे कुरा पनि सही हुन्छ। अनि हामीले बोलेको सत्य कुरा हामीले के भन्यौँ, गरिबका घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, गरिबलाई सुकुम्बासी नबनाऊ। हिजो हामीले अभियान सुरु गर्दै गर्दा राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर अभियान सुरु गर्दै गर्दा तपाईँहरूले बुझ्नुहोस्, ब्याङ्कको ब्याज 18% थियो, लघुवित्त र सहकारीको ब्याज 36% सम्म थियो। आज लघुवित्त र सहकारीको ब्याज 15%मा आएको छ, ब्याङ्कको ब्याज 6%मा आएको छ। तर त्यो गर्दा पनि किन वातावरण भएन काम गर्न? हाम्रो विवादवाद अभिव्यक्तिले हो कि यो राज्य सञ्चालन गर्ने अभिव्यक्तिले हो? अब तपाईँले प्रश्न गरिहाल्नुभयो, तपाईँहरूलाई मैले यहाँ राम्रै कुरा पनि बुझाउनु पर्ने भयो। आज देशमा लगानी किन हुँदैन? 80 खरबभन्दा माथि पैसा छ देशमा, लगानी किन हुँदैन भन्दाखेरि प्रधानमन्त्रीको अभिव्यक्तिले। प्रधानमन्त्रीको अभिव्यक्तिको कारण यी छिमेकी जिल्ला सुस्तामा पस्यो होइन सेना। त्यो अभिव्यक्ति विवादास्पद कि दुर्गा प्रसाईले गरिबलाई मार्नु हुँदैन, गरिबलाई चाहिँ धनी बनाउनुपर्छ, घर जग्गा जीवन लिलाम गर्नु हुँदैन भनेर भन्ने अभिव्यक्ति विवादास्पद हो। यो तपाईँहरूले छुट्याउनु पऱ्यो क्या पत्रकार साथीहरूले। यो नछुट्याएका कारणले, हो हो रेमा कुदेका कारणले एल्गोरिदम कब्जा गरेर होइन आज देशलाई कहाँ पुर्याउनु भयो? हेर्दै जानुहोस् यो स्थिति। तपाईँलाई म एउटा कुरा भनौँ, अर्को कुरो आज भ्याट के केमा लाग्यो? शिक्षामा भ्याट लाग्यो, स्वास्थ्यमा भ्याट लाग्यो, पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, उद्योग धन्दा कल कारखाना धराशायी भएको छ। देशको पानी संसारको सबैभन्दा दोस्रो मुलुक हो नि त ब्राजिल पछाडि पानीको लागि त। यहाँ त बिजुली कन्जम्सन गर, देशमा उत्पादन भएको बिजुली जति सक्दो खपत गर, उद्योग धन्दा चलाओ भनेर भन्नुपर्नेमा 13% भ्याट लाग्यो। बिरामीलाई बरु कम्युनिस्ट सरकारहरूले एउटा योजना ल्याएका थिए, विपन्न परिवारलाई स्वास्थ्य बिमाबाट चाहिँ नै उपचार गरौँ, 1 लाखको भए पनि सुविधा दिउँ भनेर। आखिरमा अहिले आएर त्यो बिमा पनि काटियो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने 1 करोड मान्छेले बिमा गरेका थिए, बिमाको पैसा 35 अरब उठाएर आज बिमा बन्द गरिदिए। तपाईँहरूले पनि यसमा कतिले बिमा गर्नुभएको होला? सरकारी हस्पिटलमा जानुहोस्, इक्विपमेन्ट छैन। तपाईँलाई म एउटा कुरा दिन्छु, यहाँ हस्पिटल मात्रै छन्, प्राइभेट हस्पिटलदेखि बाहिरका हस्पिटलको आज के छ हालत हेर्नु भएको छ? क्यान्सर हस्पिटलको यहाँ के हालत छ? हामीसँग पेट स्क्यान मेसिन छ झापामा, हामीले पेट स्क्यानको सुविधा दिएको छौँ। अहिलेको एआई पद्धति 3 टेस्ला एमआरआई हामीले जडान गरेका छौँ क्यान्सर हस्पिटलमा। हामीले 50,000 रुपियाँ पैसामा आज पनि हामीले पेट सिटी स्क्यान गर्दैछौँ, जुन पेट सिटीको लागि आज 2 लाख खर्च हुन्छ भारतमा गएर आउँदाखेरि, कि सिङ्गापुर जानुपर्छ। त्यसले गर्दाखेरि हामीले त्यो सुविधा दिएको छौँ। त्यस्ता सुविधाबाट आज विपन्न परिवारलाई, विपन्न नागरिकहरूलाई, गरिबहरूलाई मार्ने काम भएको छ।
भनेपछि यो सरकार पनि गरिबको सरकार होइन।
यो सरकार त एलिट वर्गको सरकार हो। सोसियल मिडियामा त राम्रो बनाएको छ त बाटो। यो बाटो कसले बनाएको? यो चितवन अहिले राम्रो बनाएको त रेणु दाहालको पालामा राम्रो भएको होला नि, विकास त रेणु दाहालको पालामा देखियो नि त। हार्नुभयो उहाँले पनि गल्ती गर्नुभयो, योपल्ट चुनावमा जानु हुँदैन थियो, मैले त चुनावमै नजानु भनेको। तर जुन विकास चितवनमा देखियो नि, एउटा चेलीले गरेको हो नि त रेणु दाहालले, त्यो कुरालाई त हामीले स्वीकार्नुपर्छ नि। ल अब विकास देख्नुहोस् त तपाईँहरू, कुन चाहिँ बजेट छ? तपाईँलाई म आज एउटा कुरा, म एउटा उद्योगी व्यवसायी भएको नाताले पनि भन्छु, मैले आज 5000 मान्छेलाई रोजगारी दिएको छु। म चान्चुने तरिकाले आएको मान्छे होइन, मलाई बाध्यताले यो ठाउँमा घिसारेको हो यिनीहरूले।
मेरो रहर होइन, मैले जम्मा एक थान एफिलिएसन खोजेको थियो विद्यार्थी पढाउनलाई, मैले राज्य नै खोजेको थिएन। तर आज समयले त्यो ठाउँमा पुर्याउँदैछ, मेरो रहरले होइन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने 21 खरबको बजेट आयो, बजेट त राम्रो आयो होइन, जम्मा पैसा उठ्छ 6 खर्ब, तलब र भत्तामा जान्छ 13 खर्ब, ब्याजमा जान्छ 4 खर्ब, 13 र 4ले 17 खर्ब जान्छ, पैसा उठ्छ 6 खर्ब। अरू पैसा कहाँबाट आउँछ? 21 खर्ब त दूरको कुरा हो, अरू पैसा कहाँबाट आउँछ? कसले ल्याइदिन्छ? आज म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँले फोन गरेर सोध्नु होला सुरज वैद्य दाईलाई, नेपालको सबैभन्दा ठुलो अटो मोबाइलको टोयोटाको उहाँहरू पुरानो, सोध्नु होला 80% व्यापार छैन। अहिले बुक भएका गाडी पनि मान्छेले किनेन। सेयर बजारको हालत हेर्नु होला, तपाईँहरूले कतिले सेयर किन्नु भएको छ हेर्नु होला। त्यसले गर्दाखेरि यो लगानी किन हुँदैन? जबसम्म यो सरकार हुन्छ यो केटाकेटी खेल हुन्छ। सदन हेर्नुहोस् मालबजार जस्तो छ, सदन त्यस्तो हुन्छ? सदनको गरिमा प्रधानमन्त्रीको चाहिँ नि र पार्टी भनेको कस्तो हुनुपर्छ? मान्छेले इन्डियामा किन लगानी गर्छ? नरेन्द्र मोदी र बीजेपी हेरेर लगानी गर्छ। यहाँ तपाईँकोमा के हेरेर लगानी गर्नु? कस्ता मान्छे छन् सदनमा बोल्ने हेर्नु भएन? कस्ता मान्छेले बोले? हाम्रो देशले भारतको सिमाना मिचेको छ अरे, मिचेको कहाँ हो त? छुट्याइदिउँ न त। यो चितवन सुन मिचेको भने छुट्याइदिउँ, यो महेन्द्र राजमार्गदेखि दक्षिण सबै मिचेको पनि छुट्याइदिउँ, सुस्ता मिचेको पनि छुट्याइदिउँ, लिपुलेक मिचेको हो भने पनि छोडिदिउँ, होइन भने फिर्ता ल्याउँ न। फिर्ता ल्याउने कुरो गरेको छ। हिजो तपाईँको चाहिँ नगरपालिकाको मेयर हुँदाखेरि तपाईँको चाहिँ ग्रेटर नेपालको नक्सा राखेको होइन, वा ओ बनाएको होइन। खोइ त ग्रेटर नेपाल कहाँ छ आज? ग्रेटर नेपाल कसको निर्देशनमा राखियो? छेउमा त अमेरिकन एम्बेसी उभिएको, एम्बेसेडर उभिएको थियो। अर्काको आडमा देशलाई लगेर द्वन्द्वमा हाल्ने, नागरिकलाई लगेर चाहिँ नि सिद्ध्याउने खेल भएको छ। आज तपाईँलाई म एउटा कुरा भन्छु, मेरो लडाइँ के हो तपाईँलाई थाहा छ? गरिबका घर जग्गा जमिन नलुटिउन्, हामीले काम गरेर खाने वातावरण होस्, ब्याङ्कको पैसा हामी तिर्छौँ, जसले तिर्न सक्दैन त्यसको राज्य हुनुपर्छ जिम्मेवारी, जवाबदेही राज्य हुनुपर्छ। राज्य गार्जियन हो गरिबहरूको भनेर भने हो, हामीले पैसा तिर्नु हुँदैन भने होइन। र अर्को कुरो तपाईँलाई म के भन्छु भन्दाखेरि जबसम्म यो देशमा अब व्यापार व्यवसाय चल्ने वातावरण हुँदैन र युवाहरू बस्दैन, युवाहरू ड्रेन भइरहेको छ। आज तपाईँलाई एउटा कुरो याद गर्नुभएको छ, गएको सालहरूमा जति महिनामा जान्थे नि मान्छे अहिले डबल गइरहेछन्। हिजो 5,000 6,000 एयरपोर्टको बाटो युवा जान्थे भने आज 10,000 भन्दा बढी गएको छन्, अनि झन् बढेको छ।
भनेपछि यो बालेन सरकार आएपछि झन् बढ्यो।
हिजो अनि अस्ति 83वटा फ्याक्ट्री बन्द भयो त झापामा, चियाको, चियाले चिनिएको होइन मेची अञ्चल, चिया, अलैँची, अमृतसो, अदुवा, ओलन भन्ने दुध होइन, अमृतसरले चिनिएको नि। 83वटा फ्याक्ट्री बन्द भयो, लगभग प्रत्यक्ष रूपमा 65,000 मान्छेहरू बेरोजगार भए। भनेपछि अरू त्यसमा काम गर्ने मान्छेहरू भनेको झन्डै 5 लाखभन्दा बढीलाई चाहिँ असर पर्यो।
दुर्गाजी, सरकारको असन्तुष्टि यहाँले सुनाउनु भयो, ठ्याक्कै छोटकरीमा हजुरलाई चित्त नबुझेको असन्तुष्टि कुन हो सरकारप्रति?
यो व्यवस्थै ठिक छैन, यो व्यवस्था फ्याँक्नुपर्छ, यो सरकारै ठिक छैन। मैले हिजो एमालेको सरकार ठिक छैन भनेको हो, काङ्ग्रेसको सरकार ठिक छैन भनेको, एमालेलाई चौबाटोमा ल्याएर चाहिँ नि यो ठाउँमा पुर्याएको हाम्रै अभियानले हो। तपाईँले देख्नुभयो, पटक पटक पत्याउनु भएन त्यतिखेर। अब तपाईँ एउटा कुरो के भने यो व्यवस्था फ्याँकौँ। नेपाल एउटा कुरो कस्तो हो तपाईँलाई थाहा छ? अब मैले अलिकति भन्नु पर्यो तपाईँहरूलाई। हिजो अस्ति कुम्भ मेलामा 8 लाखभन्दा बढी नागा बाबा थिए होइन, ती नागा बाबा कहाँ छन् भन्दा यही हिमालयको रेन्जमा तपस्या गरेर बसेका छन्। यो नेपाल भनेको नेपालको गर्भगृह भन्छ नि, गर्भगृह, नेपालको भूगोलको गर्भगृह भन्छ नि, पशुपतिको गर्भगृह भन्छ नि। नेपालको गर्भगृह भनेको किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको गर्भगृह हो। हामी व्यवस्था परिवर्तन गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, सँगै त्यसको देशको मियोको रूपमा होइन बुढा महाराज धीराज पृथ्वीनारायण शाहको जुन वंशज हुनुहुन्छ, आखिर देश त उहाँहरूले जोगाएर ल्याइदिएको थियो नि त। किन राजा महेन्द्रको रहस्यमय मृत्यु भयो यहीँ दियालो बङ्गलामा?
अनि तपाईँहरू राजावादीहरू नि छिन्न भिन्न हुनुहुन्छ
म राजावादी होइन, म राष्ट्रवादी हुँ। मलाई तपाईँहरूले कहिल्यै पनि राजावादी नभन्नुहोस्।
भने राजा ल्याउन खोज्नु भएको छ।
होइन, राजा ल्याउन खोज्दैमा राजावादी, रवि ल्याउँदैमा रविवादी हुन्छ? हुँदैन नि त, त्यस्तो कुरा हुँदैन नि। बालन आउँदैमा बालनवादी हुन्छ? हुँदैन। म राष्ट्रवादी हुँ, त्यसले गर्दाखेरि राजा पनि राष्ट्रवादी हुनुहुन्छ।
यो भरतपुरको 24 कोटीमा महेन्द्रको शालिग राख्ने भन्ने आएको थियो कि प्रहरीले त्यो फोटो राख्दाखेरि पनि हटायो। यो यसको पक्षमा तपाईँ हो कि होइन?
अनि होइन, यो यहाँ राखिन्छ, यहाँ राखिन्छ, होइन, समय आएपछि हाम्रै नेतृत्वमा आएर हामी राजा महेन्द्रको पनि फोटो राख्छौँ, मूर्ति राख्छौँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहका पनि मूर्ति राख्छौँ, भानुभक्त आचार्यका पनि मूर्ति राख्छौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाका पनि मूर्ति राख्छौँ, माता सरस्वतीका पनि मूर्ति राख्छौँ, दुर्गा माताका पनि मूर्ति राख्छौँ, शिवजीका पनि मूर्ति राख्छौँ।
कहिले राख्नुहुन्छ?
यो कुरा तपाईँ निश्चिन्त हुनुहोस्।
अहिलेको सरकारले दिन्छ त राख्न?
होइन, अर्कैको सरकार यो व्यवस्थै जान्छ, टिक्दै टिक्दैन। के को यो सरकार हो? यो सरकार के को हो तपाईँको?
कति समय जाला त?
एमाले एउटा जग भएको एमालेलाई त त्यो ठाउँमा हालतमा पुर्याइयो, दुर्गा प्रसाई हो पुर्याउने, यी तपाईँको अगाडि छ होइन? यो सरकार भनेको सेप्टेम्बर हेर्नुहोस् न, असोज कार्तिकसम्म, असोज कार्तिकसम्म
प्रधानमन्त्री बालेन्द्र शाहले त 35 वर्षमा नबनेको 35 दिनमा हुँदैन, खोजेर हुँदैन भनेर पनि अभिव्यक्ति दिइरहनु भएको छ।
कुन
हरेक विषयलाई विकास निर्माण होस्, सोसल भण्डार
होइन, उहाँ एल्गोरिदममा भइरहेको छ त, एल्गोरिदम सोसियल मिडियामा भएको छ त। बालनजीले यसो छुनुहुन्छ अनि यसो हाँस्दाखेरि तपाईँहरू जस्तै मिडियाले बनाइदिएको हुन्छ त, पुल बाटो कलभोट चौपट, ए मान्छे हिँडेका संसार चलिरहेछ त, सोसियल मिडियामा चलिरहेको छ त।
दुर्गाजी, अब अन्त्यमा दुर्गाजी, यो
बालेन शाहले डिडिसीको चिज फेसबुकमा हाल्दाखेरि स्टक आउट भयो।
अब हो के हो?
हेर्नु, बालेन शाहले एउटा डिडिसीको याक चिज चाहिँ फेसबुकमा सार्वजनिक गर्दाखेरि त्यसको स्टकै आउट भयो भनेर पनि आयो।
कसले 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 कहाँ हुनुहुन्छ तपाईँ?
प्रधानमन्त्री बालेन शाह
तपाईँ कहाँ हुनुहुन्छ? नेपालमै हुनुहुन्छ कि एल्गोरिदममा हुनुहुन्छ?
म यहाँ भरतपुर विमानस्थलमा छु।
एल्गोरिदममा हुनुहुँदो रहेछ तपाईँ। तपाईँ बिचरा माया लाग्यो क्या, तपाईँ यो कुरा नगर्नुहोस्। तपाईँलाई म एउटा कुरा भनौँ, रोम जलिरहेको थियो क्या, रोमको को थियो त्यतिखेर?
न्युरो
निरो नि सारङ्गी बजाइराखेको थियो क्या, मजा लिइराखेको थियो। आज देश जलिरहेछ, गरिबका झुपडीमा डोजर चलाएर उहाँ कहिले चिज खाएको फोटो हाल्नुहुन्छ, कहिले सेतो सर्ट र सेतो प्यान्ट लगाएर नि फोटो हाल्नुहुन्छ। त्यसैमा तपाईँहरू रमाउनु भएको छ।
देश बनाउने टिम छ नि त,
गरिब माथि भद्दा मजाक गरेको छ। यो नेपाली जनताले बदला लिन्छन्।
दुर्गाजी त्यसो भयो अब यो सरकार आम नागरिकको लागि चाहिँ एउटा उखान छ नि, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै
देश बनाउने टिम।
अनि यो त भइसक्यो त, भइसक्यो त,
भइसक्यो।
दुर्गाजी,
भइसक्यो त। तपाईँले अघि भन्नु नि चिज स्टक आउट भएको थियो भने नि 10 अर्ब रुपियाँ पैसा डिडिसीलाई दुध दिएका किसानको, इलामदेखि कर्णालीसम्मका किसानले दुध दिएको पैसा छ 10 अर्ब। त्यो पैसा नदिएर आज किसानका गाईका डढेला सुकेर नि भाइ दाना खुवाउन नपाएर खुकुरीका दाप जस्ता भएका छन्। त्यो चाहिँ देखाइदिनुहोस् न तपाईँहरू, खोज पत्रकारिता गर्नुहोस् ल।
दुर्गाजी अन्तिम प्रश्न,
प्रधानमन्त्री बालेन शाहले देश बनाउने टिम भनेर एउटा फोटो सार्वजनिक गर्नुभयो।
हो
त्यसको भोलिपल्टै भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम नगर्ने ठेकदारहरूलाई चाहिँ खुट्टा भाँचिदिन्छु भन्नुभयो।
हो
यो सरकारले चाहिँ तानाशाह प्रवृत्ति देखाउँदै हो कि साँच्चै विकासको निर्माणको काममा गति लिन खोजेको?
होइन, अब यो चाहिँ यो हवाईजहाजले गर्दा डिस्टर्ब गरौँ होइन।
आउँछ आवाज आउँछ।
तपाईँलाई म एउटा कुरा के भन्छु भने, जस्तो शिष्य जस्तो गुरु उस्तै चेलो। तपाईँले के भन्नुहुन्छ, ढुक्क हुनुहोस् भनेको छ। को ढुक्क भए? देश छोडेर गएका रहेछन्। व्यापारी ढुक्क भए कि उद्योगपति ढुक्क भए कि युवा ढुक्क भए कि सोसियल मिडियामा केही व्यक्तिहरू पैसा कमाउने मान्छेहरू युट्युबबाट ढुक्क भएका छन्, एउटा कुरा। अर्को कुरो, प्रधानमन्त्रीको बोली के छ? कहिले सिमाना मिच्यो भनेको छ, कहिले रुखमा बाँधेर काम लगा भनेको छ। ठेकदारले काम गर्दैनन् भने के हुन्छ? उनीहरूको केही पनि हुँदैन। उनीहरूलाई धेरै भए 6 महिना थुन्ने काम त भएन नि, काम त भने के छ तपाईँलाई? हिजो 100 रुपियाँ लिटर, 137 रुपियाँ लिटरको तेल आज 250 पुग्यो। कसरी काम गर्न सक्छ? घर बेचेर काम गर्छ? छोराछोरी जाकेट राखेर काम गर्छ? त्यसले गर्दाखेरि यिनीहरू तिनजना जुन छन् नि, तिनजना जुन देखायो नि त, त्यसो भए रासपामा अरू रहन्छन्, अरू रहन्छन् नि त रास्वपामा।
गुड देखियो भन्नु खोजे।
गुड त यो 5वटा टुक्रा हुँदैछ। ढुक्क हुनुहोस् न तपाईँ यो अधिवेशन पछाडि।
अब रवि लामिछानेको एरियामा हुनुहुन्छ, महाधिवेशन पनि नजिकै छ, अन्तिममा रवि लामिछाने र यो सरकारलाई चाहिँ के छ तपाईँको?
रवि लामिछानेको के एरिया हो यो? कहाँको एरिया? यहाँ एउटा घर किन्दा म यहाँ दुईवटा किनौँला न घर। एरिया हुन्छ घर किन्दै म अहिले किनेर जाउँला, यो ठुलो कुरो होइन नि।
तर चितवन भनेको त रवि लामिछानेको एरिया भनेर चर्चा भयो नि त।
म एक नम्बर पैसाले किन्छु, त्यो होइन। त्यहाँ चुनावमा भोट जितेकैमा भन्दा एरिया हुन्छ। यो नेपालीहरूको एरिया हो, हाम्रो पनि एरिया हो। भोलि म पनि लड्न सक्छु यहाँ आएर, यहाँको जनताको मन जितेर। ल के को एरिया यहाँ?